नमस्कार, लोकपथिष्ठमा यहाँहरूलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 25 गते शुक्रबार। आज नाग पञ्चमी परेको छ। श्रावण शुक्ल पञ्चमी तिथि हो आज। अंग्रेजी वर्ष 2024 अगस्त महिनाको 9 तारिक। आज सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त बेलुका 6:46 हुनेछ। आज हस्ता नक्षत्र, भवकरण सिद्धयोग, चन्द्रमा कन्या राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूले आज विशेष गरी ध्यान दिनुहोला। स्वदेश या विदेशबाट राम्रो अवसर आउन सक्ने या बन्धनबाट मुक्त भएर मुद्दा तपाईँको आज फुक्न सक्ने योग बनेको छ। चन्द्रमा निकै शुभ भएर बसेको छ। वृष राशि। वृष राशि हुनेहरूले आज विशेष ध्यान दिनुहोला। सबैतिरको आम्दानीको सम्भावना बनेको छ। सन्तानबाट खुसी, पढाइबाट खुसी, प्रेमबाट खुसी, व्यापार व्यवसायले पनि खुसी र सुख नै दिने योग गरिबसेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूलाई आज अलिकति बढी छटपटी, आफ्नो स्वास्थ्यको चिन्ता, आमाको स्वास्थ्यको चिन्ता या जग्गा सम्बन्धी विवादको दिन परेको छ। शान्त रहने प्रयास गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज निकै शुभ भएर बसेको छ। आँट्नुभयो भने, साहस गरेर अगाडि बढ्नुभयो भने कामहरू कम्प्लिट हुने योग बनाएर बसेको छ। सिंह राशि। सिंह राशि हुनेहरूले आज विशेष गरी बोल्दा, खर्च गर्दा ध्यान दिनुहोला। अन्यथा तपाईँको बोलीको कारणले तपाईँको सबैभन्दा पहिला पारिवारिक सम्बन्ध, त्यसपछि पब्लिक रिलेसन बिग्रिन सक्छ। निकै ध्यान दिनुहोला बोल्दाखेरि। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज निकै शुभ भएर बसेको छ। लग्नको चन्द्रमाले तपाईँलाई आज राम्रो राम्रो भोजनको व्यवस्था अथवा चाहिँ तपाईँको ग्यादरिङ या पुराना साथी या आफन्तहरूसँग भेटघाटको अवसर मिल्नेछ। चन्द्रमा शुभ छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा 12औं भावमा अर्थात् अनावश्यक लगानी गर्ने ठाउँमा छ। आजको यात्रा पनि अनावश्यक र लगानी पनि अनावश्यक या त्यति फाइदाजनक नहुने सम्भावना देखिन्छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले ध्यान दिनुहोला। चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको लागि राम्रो सङ्केत गरिरहेको छ। व्यापार व्यवसाय आदि इत्यादि कुराहरूको लागि चाहिँ निकै शुभ रहनेछ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा बसेको छ। तपाईँले काम गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। शुभ कर्म गर्नुहोला। मकर राशि हुनेहरूको लागि चाहिँ चन्द्रमाले आज भाग्यमा बसेर निकै शुभ फल दिइरहेका छन्। अलिकति मन चञ्चल भयो भने अध्यात्मसँग जोडिनुहोला, अन्यथा तपाईँको लागि दिन निकै शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूले विशेष गरी हिँडडुल गर्दा, खाँदा र यात्रा गर्दा, ड्राइभिङ गर्दा विशेष ध्यान दिनुहोला। आज स्वास्थ्य र धन यी दुईटैका लागि चन्द्रमा त्यति शुभ छैन हजुरहरूको लागि। ओके, राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा सप्तम भावमा या जीवनसाथीको घरमा बसेर लग्नमा देखिरहेको छ। यसलाई शुभ सङ्केत मानिन्छ। आफन्त, विशेष गरी जीवनसाथी, प्रेमिका या व्यावसायिक साथीसँग राम्रो सम्बन्ध बनाउनु भयो भने दिन निकै शुभ भएर बित्नेछ।